नमस्कार, म कृष्ण प्रसाद पौडेलको युट्युब च्यानलमा आज के गर्ने के नगर्ने कार्यक्रममा यहाँलाई स्वागत छ। आजको विषयवस्तु मैले लिएर आएको छु चैत महिनामा अप्रेसन गरी सन्तान जन्माउन नहुने दिनहरू। यो चैत महिनामा 1 गते अप्रेसन गर्न नहुने दिन हो। 3 गते ज्येष्ठा पर्दछ, त्यसमा पनि सन्तान जन्माउनको लागि अशुभ मानिन्छ। 4 गते पनि अप्रेसन गरेर सन्तान जन्माउनु हुँदैन, किनकि मूल नक्षत्र परेको छ। 10 गते पनि सन्तान जन्माउनको लागि अशुभ दिन हो, चतुर्दशी तिथि पर्छ, नजन्माउनु होला। 11 गते औँसी पर्न गएको छ, चैतको 11 गते औँसीमा पनि बालक जन्मिए भने बालबालिका दुखी हुन्छन्। 22 गते अश्लेषा नक्षत्र परेको छ चैतको, यसमा पनि यो दिन पनि परहेज गर्नुहोला। 30 गते ज्येष्ठा नक्षत्र परेको छ चैत महिनाको, यसमा पनि बालबालिकाको जन्म नगराउनुहोला। अप्रेसन गरेर जन्माउँदा राम्रो दिन पारेर जन्माउनुहोला। यदि यहाँलाई अझै राम्रो समय आवश्यक पर्यो भने मलाई बेलुका 8 बजेबाट 9 बजीभित्रमा फोन गर्नुहोला, अथवा यसैमा कमेन्ट बक्समा गएर लेखिदिनुहोला कति बजे सन्तान जन्माउँदा राम्रो समय हुन्छ, त्यो पनि म लेखेर यहाँहरूलाई सेवा गर्ने नै छु। र अझै यस कार्यक्रमलाई यहाँहरूका सन्तान राम्रा हुन्, निरोगी हुन्, दीर्घायु हुन्, भाग्यमानी हुन्, यहाँको जीवनमा राम्रा सन्तान प्राप्ति होस् भन्नको निमित्त यो अपनाउनु परेको हो। किनकि अहिले प्रविधिले गर्दाखेरि यहाँहरूले हामीले यो अपनाउन सक्दछौँ। भगवानले दिए भने जुन दिन पनि हात थाप्नु पर्दछ, तर जान्दा जान्दै यी अशुभ दिनहरूमा अपरेसन कृपया नगर्नुहोला। यस्ता दिनमा यिनी 7 दिनमा यदि बालकहरू जन्मिए भने ती जन्मिएका बालबालिकाको स्वस्ति शान्ति गर्नुपर्दछ। मैले बताएका यिनी गतेहरूमा 1 गते, 3 गते, 4, 10, 11, 12 र 30 गते अशुभ दिन हुन्। र कोही कोही बालक यसै दिनमा जन्मिए भने स्वस्ति शान्ति गरिएन भने बालबालिकाहरू रोगी हुने, झगडालु हुने, अल्पायु हुने, दुखी हुन्छन्। त्यसो हुनाले यस्तो बेलामा अपरेसन गरेर जन्माउनै हुँदैन। जन्मिहाले आफै भगवानले दिए भने स्वस्ति शान्ति अनिवार्य गर्नुपर्ने शास्त्रमा उल्लेख गरिएको छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लागेको छ? यो पूर्व जानकारी यहाँहरूलाई मैले चैत महिनाको राखेको छु। यहाँहरूको कहीँ न कहीँ अवश्य नै सन्तान जन्माउने तयारीमा हुनुहुन्छ। यो कार्यक्रमलाई सक्दो सेयर गरिदिनु होला, सबैको कल्याण हुनेछ। तपाईँले सेयर गर्नुभयो भने तपाईँलाई पनि पुण्य लाग्छ र राम्रो सन्तान जन्मिनु सबैको। त्यसो गर्नाले राम्रा सन्तान जन्मियो भने देशको कल्याण हुने, राष्ट्रमा राम्रो हुने, राम्रा मेधावी, तेजस्वी, विद्यावान, दीर्घायु सन्तान हुन्छन् राम्रो दिनमा जन्मिएका। र नराम्रो दिनमा जन्मियो भने दुखी हुन्छन्। दुखी सन्तान बाबुआमालाई कसैलाई पनि नहोस् भन्ने चाहना यहाँहरू सबैको हुन्छ। सबैलाई आफ्ना सन्तान राम्रा हुन् भन्ने भावना हुने हुनाले यहाँहरूले यो सक्दो सेयर गरिदिनु होला, जो जनमानसमा टाढा टाढा पुर्याइदिनुहोस्, सबैको हित होस्, कल्याण होस् भन्दै यही जानकारीका साथ यस कार्यक्रमलाई अझ धेरै जनसमूहभित्र पुर्याउनको निमित्त यो कार्यक्रमलाई सब्सक्राइब गर्नुभएको छ भने नगर्नुभएको भए गरिदिनु होला, गर्नुभएको भए लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सक्दो सेयर गरेर टाढा टाढा समयलाई पुर्याएर सबैको हित गर्ने काम गर्नुहुनेछ भन्दै यहाँहरूको जीवन मङ्गलमय होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो।